भनी पूर्व दिशा नाति खेली गौरी वन कक निही डाँडा कक निही खोला नुहाई धुवाई छह राह छाँग हिँड्ने सात बहिनी मध्ये केही जेठी बहिनी गुरुङ जाति को हो छोरी घन्टा को हो धनी मह मुठ मन्दिरमा बसी हिँड्ने दायाँ बायाँ नाग राजा सिका रिही भूमे रह झाँक्री शिवजीलाई साथमा लिखी पार्वतीको रूप चरी वन जङ्गलमा बास गरी हिँड्ने वनको देवी वन कन्या देवी सात बहिनी मध्ये केही गुरुङ जाति को हो छोरी श्रीचम्पादेवी भन्ने मै हो। मह पुस्तौ पुस्ता सत्य युग देखि हुत पन्न भए तर मेरो मुठ मन्दिरमा मैले हेका दसी तिथि पारी रोजी शिरमा बसी आए तर अहिलेसम्म मलाई लापरवाही थिएन तर मेरो मुठ मन्दिरको नाम चलाई जान्छु भनी ठुलो ठुलो मेला राखी मेरो शिरमा फोहोर मैला मासु मांसको व्यापार गर्न गइस मलाई त्यसमा सही भन्न मेरो शिरमा पशु पराणीलाई काट मार गरी रगत बगाई गइस त्यसमा सही भन्न मेरो शिरमा सवारी साधन पुराई गइस त्यसमा फोहोर मैला लापरवाही हुँदै गयो। रज सोला भएको मान्छे रह 22 दिन नपुगी गएको सुत्केरी को हो सुतक पर्ने मान्छे मेरो मुठ मन्दिर आउँदा मैले सवारी साधन महा निन्द्रा झुले जस्तो गरी दुर्घटना बनाइ दिए र मलाई अझै पनि मेरो शिरमा काट मार पशु पराणीको मांस एकादशी को तिथि महा बेच बिखन गर्न गइस मेरो मुठ मन्दिरको भेटी घाटी टिपी कन्न जाँड भाङ मासु मांस खाने काम गर्न गइस। मैले मान्छे को हो नाम सम्म तोक्नु पर्दा हेर मलाई फेरि हेला हिंसा होला भन्ने डर छैन। हेर्दै लैजा मेरो मुठ मन्दिर बनाइ गइस। यसमा हेर मलाई धेरै लापरवाही हुँदै गयो। मेरो छेउ छाउमा बस्ने देवी देवताको शिरमा चोट पटक लाउन गइस र मलाई धेरै हँसाइ हेमा पुराई मेरो मुठ मन्दिर बनाइ जाने बेलामा लापरवाही के के गरिस् सुन्दै लैजा बाल चेलो बाट कैरन बताइ ल्याए जाँड भाङ लगी सिस्नो को फेदमा राखी खान गइस। पशु पराणीको मासु मांस खाई मेरो मुठ मन्दिरमा सर सफाइ गर्छु भन्दै निर्माण गर्छु भन्दै आइस। त्यसमा मलाई दुखी भई ल्याए र मेरो गहर गर्न लगी आफ्नो गृह गौशाला रेख देख गर्ने ठाउँमा बास राखिस् तर मलाई त्यसमा सही छैन। मेरो घन्टी घमाउ राह लाखौँ भक्त जनले चढाइ ल्याएको घन्टी घमाउ राह भाँडामा उठाइ कन्न डिल भन्दा मुनि फाल्न गइस। फोहोर हो हो भन्दै गइस अहिलेसम्म म त घन्टाको हो धनी त्रिशूलको धनी मह सुन टिका चाँदी टिका तामा त्रिशूल मेरो मुठ मन्दिरमा अहिलेसम्म कति हुन्थे कहाँ पुऱ्याइ गइस रह मेरो मुठ मन्दिरमा तामा छानो लगाई मुठ मन्दिर बनाई जाँदा मलाई हेस सिमन टिही लगाई बन्धनमा पारिस छानो लगाई शिर छोपिस यसमा म दुःख कष्ट भई आए बाला चेलो चेलीलाई लाखौँ भक्त जनले मलाई कति कसते देवी भनी भोग गरी भोकै खाली पेट दर्शन गर्न आउने ठाउँमा बजारमा गई मासु मांस खान खाई मेरो मुठ मन्दिरको सर सफाइ गर्छु भन्दै किन आइस रह हेर मेरो मुठ मन्दिरको घन्टा त्रिशूल चोरी भई बाहिर जाँदा किन खोजी गरी ल्याएको छैनस्? ठुलो भेटी आफ्नो खल्ती भर्दै लगिस, सानो भेटी मनुष्यलाई दर्शन देखाई जम्मा टिपी घाती गरी गइस, त्यसमा पनि हेर्दै लैजा मलाई हेक मेरो मुठ मन्दिरमा पूजा आज गर्ने हेर हेक ब्राह्मण जातिले के भन्नु मेरो मुठ मन्दिरमा बाजा गाजा बजाई जाने मनुष्यलाई धन धान्य तुला नहा गरी एक दिनको कमाई तेरो कति मेरो हेर यति भनी धन धान्य तुला नहा गरी ल्याउँदा मैले सन नह सकी सवारी साधनबाट बाहिर झारी तल भिर पाखामा सम्म अड्काइ गएँ। मैले रिसाइ गरी ल्याउने थिएँ भनी मैले किन हेर मनुष्यको जीवन चोला लिनु भनी फर्काइ लगे। सवारी साधन अहिले कस्तो अवस्थामा छ हेर्दै लैजा अझै यस जान परिवारमा के के गर्छु। अर्को कुरो सुन्दै लैजा मेरो मुठ मन्दिर बनाइ जान्छु रेख देख गरी बस्छु भनी हेक ठुलो हुन खोजी जाँदा त्यसको जान परिवारमा सम्म कस्तो धन धान्य थियो वस्तु भाउ चौप यहे कस्ता हुन्थे त्यसमा पनि मैले हेर हर्सु को वस्तु भाउमा सुकाई गए। मनुष्यमा दुःख कष्ट भई गयो नर नकुरी जागिर हिलामसम्म छुटाई गए मन हुडाई गए। अझै पनि मलाई हेला हिंसा गर्छस् भन्नी म हेर कस्तो बनाइ हिँड्दो रहेछु। अहिलेसम्म बसाइ सरी गएको छैन। चम्पा देवी सरी गए भनी धेरै भनिस् मनुष्यले धेरै भन्दै लगे तर मेरो मुठ मन्दिरमा दुःख कष्ट सहन नसकी बसे। र अर्को कुरो सुन्दै लैजा अझै मेरो मुठ मन्दिरमा के के गरिस्। म मेरो मुठ मन्दिरमा म साउन महिना गुप्त बास बसी गएको ठाउँमा किन मलाई हेर क्षमा पूजा भनी बर्मान पढाइ लगिस्। मलाई त क्षमा पूजा गर्छस् भनी फुल तारी कन्या 7 वर्षे रजस्वला नभएको कन्या केटी को हो चेली बेटी को हो हातबाट कलश चढाइ लैजा दियो बत्ती गरी लैजा रह फुल तारी लैजा गाईको दुध धारा दिएर लैजा नाग राजादेखि लिएर शिवजीलाई सम्म मानी लैजा, मलाई पनि दूत धार दिएर लैजा, रातो वस्त्र चढाई लैजा, सौभाग्य होती भर बसी गएको कारण सोह्र सिँगार सोह्र सिँगार चढाई लैजा, मेरो मुठ मन्दिरमा मलाई मानी लैजा, मलाई कुनै ब्राह्मण जातिले होम होमा देखि गरी ल्याउनु पर्ने छैन, तर मेरो शिरमा लापरवाही धेरै भयो, हेस हाट बजार सके तह मेरो शिरमा नह बस्न दिनु, त्यसमा पनि बस्दा पनि मेरो तिथि भरि चाहिँ मेरो पर्व भरि चाहिँ हेस ठाउँमा टिमुर लसुन र लसुन टिमुर नह चलाई जानु, मांस नह चलाई जानु, रज सोला भएको मनुष्यलाई छिर्न नदे, म त्यसै खुसी भई बस्छु र मलाई अब छानो लगाई मुठ मन्दिर चाहिने छैन, अझै पनि मुठ मन्दिर छानो लगाई बसिस बस्न गइस भनी चाहिँ मैले मनुष्यको जीवन चोलामा धोका दिनु पर्लाई बाला चेलो शिरमा बसी बताइ गए मेरो मुठ मन्दिरमा अहिले क्षमा पूजा गरी जान्छु भनी कन आइ किन घाम अस्ताइ गएपछि तिथिसम्म नह राम्रोसँग नह जुराई नह जुर्ने बेला साउन महिनामा पनि मलाई किन क्षमा पूजा गर्दै लग्छस्? अहिले मलाई लापरवाही हुँदै गयो, मलाई धेरै असह्य हुँदै गयो, मैले हेर कति सम्झौँ कति बुझाउँ र मैले कति भनाइ कति सकाइ, अहिलेसम्म कसैले केही मलाई वास्ता खोजी गरी ल्याएन। मेरो मुठ मन्दिरमा मलाई मुठ मुजा क्षमा पूजा उतारी जान्छु भनिकन घाम अस्ताइ गएपछि ठाउँ ठाउँको ठुलो मनुष्यको हातमा मुखमा किन मलाई पशु प्राणीको मासु मांस खाइ गइस र भोलिपल्ट क्षमा पूजा उतार्दै गइस। यस्तो मलाई अबदेखि नह गर्दै म बसाइ गएको छैन, अझै पनि मलाई राम्रोसँग चोखो नितो भयो भने यस ठाउँमा बस्छु, नत्र त म लापरवाही भयो भने त यस ठाउँबाट हेर म नाग राजालाई अघि पछि राखी शिवजीलाई साथमा राखी सेती खरे बगर बनाई मध्य दिनमै हिँड्छु, किन रातमा मात्रै पहिरो चलाइ गयो तह भन्छस्? तर देश परदेशमा आफ्नो हेर आफ्नो रीतिरिवाज मानी जाने र अर्को छोडी जाने मनुष्यले मलाई कतिसम्म हेला गरी भन्दै ल्याए। आफ्नो शक्ति भएको देवी भयो पहिरो रोकी जानु भन्ने भनीसम्म ल्याए। मैले पहिरो नह चलाई जाने थिएँ भनी रोकी जाने थिइनँ भनी भिरको आडमा अहिलेसम्म ढुङ्गासम्म खसी गएको थिएन। मेरो जब मुठ मन्दिरमा तामा छानो लगाई गइस त्यस महाशय भन पहिरो चलाई गए। यसमा मलाई देवी देउताको हो पनि हेर कस्तो शक्ति भनिकन धेरै खिल्ली उडाइ गइस तँलाई पनि यस्ता मलाई खिल्ली उडाइ जानेलाई पनि हेर्दै लैजा कति दुःख कष्ट दिएर ल्याउँदो रहेछु। म देशदेखि परदेशसम्म नाम चलाई बसी जाने सत्यवती चम्पा देवी भन्ने मै हुँ। अहिले म हेर बालो चेलो दुःख कष्ट पाउँदै आएँ, धेरै दुखी भई आएँ। मेरो शिरमा अनमरो पहिरो चलिकन मनुष्यले मलाई लापरवाही गर्न गएको कारण यस्तो अवस्थामा बस्नु पर्यो। अब चोखो नितो गरिदिनु है त। म अहिले शुभ बार शुभ दिनमा फेरि बताइ आउँला। अहिले चली।